ओभर खोकी लाग्यो। डे 47 साथीहरू, डे 47 पुगिसकेको छ। आया खोकी लाग्यो साथीहरू, गजान आँटेखेर। डे 47 अब जान्छ उयसमा चेकअप गराउन। अब चेकअप गराउन जान्छु। छाती दुख्यो, रातभरि खोकेर खोकेर छाती दुखिसक्यो। यता हाम्रो बहिनी लिएर जाँदैछ फेरि लजाउँदै, पार लाउँछ, पार लाउँछ जस्तो छैन।
भ्लग बनाउनु भएको हो? हेरिरहेको छु त, अब
अनि लाइक खोइ कमेन्ट कहिले गर्यौ? कहिले गर्यौ कमेन्ट? कुन आइडीमा हौ फेरि गरिछ?
यही आइडियो को खस्नु भएको थिएन नि होइन, भ्लगहरू पनि मैले हेरिरहेको छु, कमेन्टहरू गरिरहेको हुन्छु।
अँ ए हो, ल ल धन्यवाद है, धन्यवाद।
एकदम बिग फ्यान दाइको म भ्लग।
आमै आमै दियो है फेरि। आया
साँच्ची भनेको यस्तो राम्रो भ्लग बनाउनु हुन्छ नि,
ल धन्यवाद है। यति भए पनि सब यति सब।
राम्रो लाग्छ त्यो।
यो डिक्की पनि खुल्दैन नि, स्टार्ट हुँदैन, हेर न के हो। होइन सञ्जीव छ यहाँ, स्कुटी स्टार्ट भएन छ भाउजूको नि। हो यो नै खुल्दैन क्या, त्यो बाङ्गेको छ कि के भएको छ भाइले खोलिदिने पनि भाइले। त्यसरी नै खुल्छ यसको? ए लक हुन्छ कि के त्यहाँ?
यो तान्नु नि त भित्र है। अझ तान्नु।
चिप्लिँदैछ, चिप्ल्यो।
शेखर दाइले पठाइदिएको।
खोइ शेखर दाइ उता होला त। उहाँ आज लास्ट। खै शेखर दाइ पनि आइपुग्नु भयो। रिकन्डिसनको स्कुटी पनि गाह्रो हुँदो रहेछ हौ, एकछिन बनाएर राखेको हुन्छ कि क्या हो, खुल्दैन त।
एकचोटि कलम भाइ तल काम सघाउँदा सघाउँदा गरेर आएको। खै कलमजी एकचोटि।
ए रिकन्डिसनले त तेल छैन, तेलै सकेको रहेछ, तेल सकेको रहेछ, सरी तेल सकेर रोकेको रहेछ, अरू त केही होइन त्यस्तो। अचम्मकै सिस्टम रहेछ त हौ। भाइ फेरि एकचोटि तान त तार, यो तानेर चाहिँ खोलिने रहेछ। रमेश दाइले खत्रै स्कुटर भनिदिनु भएछ।
तेलको कति पर्छ भनेर सोधिदिनु।
ल म चाहिँ गएँ अब पसलतर्फ। भाउजू गएको ल, बाई।
यहीँबाट जानु।
भाउजू बाई गर्नु, बाई।
कसले पुऱ्याइदिन्छ?
ए के के कुरा छ, म गइहाल्छु नि त्यहीँ, तपाईँहरू आउनु नि बिस्तारै यो बनाएर मजाले।
कुदाउन नि हामी।
भाउजू बाई बाई, बिस्तारै जानु है। कति तिर्खा लाग्यो, पानी खान आँटेको, प्रशस्त मात्रामा पानी पिउनु भनेको छ। सर चाहिँ आइसक्नु भएको छ। अब हामी तल तिलचन दाइकोमा जान आँटेको। आज सञ्जीव यहाँ बसिरहेछ। अनि के परवेशले के भन्नु सर? परवेश फेरि क्याफेमा गएछ। सुरज चाहिँ भर्खरै यहाँ आएको थियो, ऋण भनेको एउटा डेलिभरी गरेर सकेर आइहाल्छु भनेर गयो। अब त्यो एकछिन पर्खिम, अब भेला भयौँ, अनि त्यो एकछिन पर्खिम भेला हौँ अनि जाउँ है ल। ए परवेश ननिक्लिनुको कारण त सर के रहेछ हौ? होइन गेस चाहिँ सरको गेस चाहिँ कोही छ जस्तो भनिरहेछ। अब हेरौँ है त हामी गएर, त्यसको ननिक्लेर हुन्छ हामीसँग। कसको गाडी हो यो? त मेरो साथीको हो कि क्या हो? सर, ओ सर यता खोल्नु, कहाँ हिँड्नु भएको हौ?
डाँडा घोप्पा सर, यो हाम्रो सुमनको हो।
कसको यो? सुमन सरको यो गाडी आफ्नै?
आफ्नै।
आमा के कामले हिँड्नुभयो सर?
त्यहाँ यो गाडी चाहिँ छोड्न जाउँ भनेर क्या।
ए हामी पनि तल निस्किन आँटेको थियौँ, तर भेला भएको थिएन त, जान हुन्थ्यो होला नि।
म पुगेर आउँछु नि, बस्दै गर्नु।
ए आउनु न, तल जानुपर्छ। अनि सर यो ग्यास कसको?
ग्यास अहिले हाका रहेछ, ग्यासै पाएन, यत्तिकै लिएर आएको हेर्नु न।
ए ल सर, ल ल भेट्दै गर्नुपर्छ ल।
ल धन्यवाद। के छ?
ल त्यसो फेरि कसको भेप हो यो? आदेशको? कसको?
हाम्रो भाइहरूको चाहिँ यहाँनिर नयाँ गीत आउन आँटेको रहेछ। यो सुट सकिसक्यो कि कति बाँकी छ?
सक्यो त।
सुट सकिसक्यो। खर्चहरू कसले गर्छ हौ सबै?
अच्छा दाइ, अब
लोकेसन त दामी दामी रहेछ त हौ। खर्चदेखि लिएर सब तिमीले?
होइन त, अब दाइलाई आउँदैको हो, दाइले पनि गर्दैछ, अब मिलाएर यसो।
यो चाहिँ कहिले आउन आँटेको छ?
दाइ अब 2 हप्ता।
त्यो चाहिँ कुन च्यानलमा आउँछ अरे नाम?
नौजना
के अरे? नोर्जान शेर्पा। भाइहरूले चाहिँ ओभर मिहिनेत गर्दैछ यहाँनिर होइन। एउटा गीत चाहिँ अलरेडी निकालिसकेको रहेछ, त्यसमा चाहिँ 1 लाख क्रस छैन भ्युज, 1 लाख क्रस त गइसकेको छ। अब त्यसमा के के कमी कमजोरी छ त्यसलाई नै अब सिकेर भाइहरूले नयाँ खतरा निकाल्न आँटेको छ। हेरौँ कस्तो आउँछ, हेरिदिनु होला गएर तपाईँहरू पनि। भाइको सानो सुनिदिउँ न त ल।
केटाहरूसँग तनाव लगाएको लेखेर आमा कस्तो उयो देखाएको छ केटाहरूसँग साथीहरूसँग।
यसकै सुट भएको होइन त? यही आउन आँटेको?
होइन, यो त यो एक्स्ट्रा फेरि अब यसको जाँदैन त्यसको
ए ए
यस्तो झोला पनि छ।
हाम्रो सर पनि आउनुभयो। तल झर्ने होइन? तल जान आँटेको हामी चाहिँ तिलाचन दाइकोमा गइसकेछ त सर हामीलाई छोडेर के हो? लाग्छ नि। लाग्थ्यो। ल हामी पनि जाऊँ ल, सबैजना तल झरिसकेछ, हामी पनि जाँदैछौँ तिलाचन दाइकोमा। ल हामी चाहिँ यहाँनिर भेला भइसक्यौँ। सुरज मात्र छुट्यो, त्यो आउँदैछ अरे। छिरौँ छिरौँ ल।
मलाई थोरै लगाइदिनु ल, मेरो साथीहरू भइरहेको
हुन्छ हुन्छ ल। अझ अलिकति हालिदिनु त, अझ अलिकति। हुन्छ हुन्छ। ए अँ भयो भयो, एउटा हालिदिनु न। चिसो खानु कि नखानु? चिसो बोकला सञ्जीव तिमी। साथीहरू लाइनमै छ है। साथीहरू चाहिँ यहाँ बसिसक्यो। सुरज कस्तो कहाँ गयो यो यार?
10 मिनट लाग्छ भन्दैछ।
म त खान मिल्दैन, म खानु भर्खर दबाई खाँदैछु। ल है हामी चाहिँ बसिसक्यौँ यहाँनिर।
एकदम प्योर खाली खाली खालको छ, तर मरेको गीत हुँदैन होइन, मेरो त्यो भिना जस्तो त उयोतिर बस्दैन क्या, त्यो चितवनतिर गुलियोमा मात्रै बन्छ। त्यो त्यस्तो होइन, विजय
खानु कस्तो अड्केको
होइन, अस्ति त विजय दाइ नै आएको थियो।
यो त स्टप भइसकेको छ साथीहरू, हेर्न सक्नुहुन्छ मूर्ति नै भइसकेको छ। सरको छ यताखेरि अड्केको अड्केछ अघिदेखि। ल अब म पनि सुरु गरेँ। यो चाहिँ के भनेको फेरि भन्नु त? भुक्कड?
काकालाई पुरी खाएको अरे क्या, भोकट भुक्कड
ए को चाहिँ अरे? युचन भुक्कड हो। एउटा मात्र जुलापी लिएको है मैले त साथीहरू, यसले दुइटा यो अड्केको अड्केछ है, भिडियो गरेको अड्किन्छ हेर्नुहोस्, हल्ले आँखाधरि हल्लाउँदैन।
ओइ के गर्दैछस्? खाँदैछ? खा खा। अहिले हेमन काका चाहिँ खानुपर्ने हो नि।
म चाहिँ भुक्कड हो।
अलिक बोल्ला नि फेरि अलिक ज्यान ठुलो छ नि त, खाने खालको मान्छे कि नगर्नु हौ त्यस्तो।
मैले चाहिँ खाइ नसकेर एउटा यसलाई नै हालिदिएको छु साथीहरू। अब यति चाहिँ सक्छु म जसरी पनि यो चाहिँ खान्छु। यो दाइ के हो बिहानदेखि यतै हो तपाईँ? युचनलाई
अस्ति कुरा नगर्न कति दिन नुहाउनु र ए आजको त भन्दै कतिखेर आएको काकालाई?
आजको क्या आजको युचन यहाँ आउनु त, युचन यहाँ आउनु न।
खानुभयो तपाईँले? काका कतिखेर आउनुभएको? बिहान? अँ यो भन्ने होइन, उहाँ भन्नु, उहाँ काका भन्ने हो। ल
म तेरो यो हो।
जुलबी खाने?
खानु भएन।
नखाने, यता बाई गरिदिनु न त, यता हेरेर। ल ल सुरज पनि आइपुग्यो, के भन्दै आइपुग्यो फेरि सबजना रिसायो भन्दाखेरि त
मसँग सबै रिसाएको होला केटाहरू, ढिलो भएर।
हाम्रो ग्रुपमा रिसाउने कामै हुँदैन।
कोही रिसाएको छैन।
कोही रिसाएको नाम पनि लिएको छोरी
ए ल त्यसो भए म
एकजना छ
छोरी
एकजना छ, को भन त?
एलके सर,
दिपेश खोइ? दिपेश
दिपेश सर आएन नि,
फोन नगरेको दिपेश
बस्नु लु है।
सुरज योपालि चाहिँ एलके सरले स्पोन्सर गर्ने अरे हौ यसलाई फुटबललाई।
फुटबललाई। त्यो डिजाइन कस्तो लाग्यो?
अस्ति
त्योभन्दा राम्रो बनाएको थिएँ यार, जुत्तो चाहिँ हालेको दुईवटा पठाएको थिएँ
सन्दीप खाऊ त। रोक्यो फेरि रोक्यो यो त।
ए फुटबल आज त हामी बेलुका आउँदा नि हुन्छ।
होइन, हाम्रो त उतै छ त।
ए केही जस्तो
यहाँ चाहिँ फुटबल म्याच अब हाम्रो लगभग कहिले आउन आँटेको अरे? यो बोल्दैन, यो स्टप भएको छ।
म कहाँ
खोइ म्याच कहिले हो?
एक महिना छ यो महिनाको 1 लाख कमायो भने होइन, मैले महिनाको 1 लाख कमाएँ भने चाहिँ यसलाई 1 टिभी भएको फोन किनिदिन्छु ल।
एक महिना। सुरजको लागि यो चाहिँ। कुन?
यसले भ्लग ज्यादा बनायो क्या,
18 Pro Max।
18 Pro Max
त्यति बेला त 18 Pro Max आउँछ नि त।
ओभर नगर न तिमी।
ल सुरजले चाहिँ मलाई महिनाको 1 लाख कमाउने हुने बित्तिकै 18 Pro Max लिन्छ भनेर यहाँनिर मुजबानी दिइसकेको छ।
होइन 1 टिभी जुन भए पनि एउटा
कुन त अनि S27 Ultra
जे पनि हुनसक्छ नि, वान जेमा आयो त्यही हो होइन नै।
जे पनि हुनसक्छ, तर 1 टिभी चाहिँ
क्यामेरा राम्रो पनि हुन्छ।
ठिक ठिकै।
आइफोनको लोगो पनि हुनु पर्यो पछाडि भन्छ होला। गरेको छौँ ह्याप्पी बर्थडेको बेला
ल हाम्रो अर्को सर पनि आइसक्नु भएको छ।
हुने त थिएन।
ल हामी चिनी लिन जाँदैछौँ। शिखर दाइले चिनी लिन हिँड भाइ भन्नुभयो, म चाहिँ जाँदैछु त्यही भएर। हामी चाहिँ चिनी लिनको लागि आइसकेको।
विकास दाईको दोकानमा चिनी तुरन्त झार्नु पर्यो।
5 केजी चिनी।
5 केजी दिन्छु भाइ।
अस्मिन के छ? ठिकै छ, हामी सन्चै छौँ। ल यहाँ चाहिँ हामी अस्मिनकोमा आएर छौँ 5 केजी चिनी लिनको लागि शिखर दाइ र म।
यो भाइले डिस्काउन्ट चाहिँ दिँदैन।
तपाईँ यसो गर्नु, अहिले चिनी बढेको छ 120 रुपियाँ किलो। तपाईँ यसो गर्नु 190 त्यो 590 दिनुहोस् न, 590 रुपियाँ।
हो एक ठिक छ, त्यहाँ चिलाचन्द दाइकोमा
बियर लिन बियर दिने एउटा ठुलो।
मैले लिएर आइसकेँ। मलाई चाहिँ चिसो लागेको छ कि साथीहरू, अघि भर्खर दबाई खाएको थिएँ, मै खान मिल्दैन। ल सामान लिइसक्यौँ, अब हामी चाहिँ जाँदैछौँ फेरि वहीँनिर। ए फलफुल पनि किन्नुपर्ने रहेछ, अब फलफुल किन्न जाँदैछौँ। त्यहाँदेखि
दाजु नमस्कार। दाजु
के सेवा मेरो भाइ?
धर त
ल ल
दाजु यो एकजनालाई पुग्ने सब लानु पऱ्यो क्या।
यिनीहरू कति
यो आधी केजी।
दाइले चाहिँ के भन्दै हुन्थ्यो एकचोटि फेरि रिपिट गरिदिनु न।
ए मेरो भाइले एकदम राम्रो कार्य गर्नुहुँदैछ कि यतिखेर।
शिखर दाइको कार्य मन पर्दैछ त्यो।
हजुर, धरानको विकासको लागि त्यसको लागि मेरो भाइलाई धेरै धेरै धन्यवाद, आभारी छु म मेरो हृदयबाट ह्याप्पी।
ठिक छ। केटाहरू कहाँ गयो भनेको त यहाँ मस्त गफ हाँक्दै रहेछ। केटाहरूको दामी गइरहेछ र टेबल टक। आमामा के हो यस्तो यार, यिनीहरू त करोडपति नै हुन्छ कि क्या हो यस्तो कुरा सुन्दा त यार। कुन बिजनेसको बारेमा कुरा गर्दैछौ? आमामा लु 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 हेर त, यो चाहिँ के को लागि रहेछ?
यो धामीलाई चाहिन्छ।
ए भरे बेलुका हामीलाई चिन्ता राख्ने बेलामा।
हजुर,
ए कति बजीदेखि सुरु रहेछ हौ?
यो करिब 7 वर्ष होला यतातिर।
7 बजीदेखि सुरु रहेछ। ए अब यहाँ चाहिँ एकछिन हामी गफगाफ गर्छौँ होइन, अनि त्यसपछि एकछिन गफगाफ गर्छौँ, अनि त्यसपछि म अब चाहिँ एकछिन हामी यहाँ गफगाफ गर्छौँ, अनि त्यसपछि के के हुन्छ म देखाउँछु घर गएर।
उता उयसको लागि त्यहाँ भयो नि त, अब
ल है मान्छेहरू आउने क्रम जारी नै छ होइन। हाम्रो गफ चाहिँ अझै हाम्रो गफ चाहिँ सकेको छैन, गफ भएको भएछ यहाँनिर। म चाहिँ बसेर गफ पनि सुन्दैछु, यसो भिडियो पनि एडिट गर्दैछु। 12 बजी आएको होला हामी, 6 बज्न आँट्यो साथीहरू होइन। यो त अड्किन्छ फेरि, फेरि अड्किन्छ कि अड्किँदैन यसलाई हेरौँ।
फुटबल खेल्न गएको नि।
अड्क्यो यो, अड्किने मान्छे केही खाँदैन, हात पनि चल्दैन।
मन्थली रहेछ त नि सुरत दाइ।
खाँदैन।
2 रुपियाँ नै खेल्दिन न अनि हामीसँग मन्थली फुटसल रहेछ त।
केटाहरूको चाहिँ बस्दा बस्दा चाक दुखेछ, अनि त्यही भएर अब उखु जुस खानको लागि सर्दु पुल जाँदैछौँ साथीहरू, उखु जुस खानको लागि। हामी चाहिँ यहाँनिर उखु जुस खानको लागि जाँदैछौँ। यहाँ सुरज फेरि कहाँ हरायो अनि यसो त्यसलाई पनि पर्खेको, सँगै जाने किन छुट्याउनु भनेर। यहाँ पाउँछ उखु जुस चाहिँ, त्यहाँ गएर खान्छौँ। अनि आजको भिडियो पनि अब त्यही उखु जुस खाएपछि एन्डिङ गर्नुपर्छ जस्तो छ। बन्द रहेछ हौ यहाँ उखु बनाउने ठाउँ त। उखु
नाक छेडिदिएँ क्या, तर फेरि घरबाट कराएर नझर्ने
नाक छेड्नुको कारण चाहिँ
त्यो स्टिक्सहरू पटाइदियो।
पटिन्छ कि भनेर भने सोझो केटालाई सर, मतलब सोझो केटालाई हेर्दैन केटीले तपाईँको भनेकोमा।
सर भाउजूलाई चाहिँ पढाइदिन्छु फेरि।
त्यो कसम त्यो त 100 हो। मुन्द्रा मुन्द्रा होइन, अलिक यहाँ तलसम्म अनि यस्तो तरिकाले हिँड्नु पऱ्यो होइन।
कसरी हिँड्नु अरे? टुप्रे टुप्रे भएर हिँड्नु पऱ्यो।
कसम हो भने मलाई हिँड्नु चाहिँ आउँदैन होइन, कलेजमा त्यस्तै थियो क्या आमा।
सर हिँडेर पनि देखाइदिनु नि एकचोटि।
तपाईँ
अनि अब यो जग्गा किन्नु
यता कटारी मन नपर्ने उत्तरी
यहाँ कति भयो सर?
70मा आएको।
70मा 16 वर्ष मात्रै होइन नि,
73को भाउ छ यहीँ 72।
72को भूकम्प यहीँ। अनि तपाईँ यो बोकामा चाहिँ कहिले?
उता नजा हो तैँदेखि म त यसो बनाइराख ल।
ल उता जाँदिनँ।
कैँची नै यहाँ कहाँ